त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो दृश्य भनौँ न, एकपटक सँगै सम्झौँ त।
त्यो साँच्चै नै एकदमै मन छुने दृश्य हुन्छ।
हो नि, हरेक दिन हजारौंको संख्यामा हाम्रा युवाहरू आफ्नो उचाइभन्दा ठूला झोला बोकेर हिँडिरहेका हुन्छन्। परिवारलाई रुँदै विदाई गर्दै खै पचासौं डिग्रीको गर्मीमा विदेशी भूमिमा सहर निर्माण गर्न उडिरहेका छन्।
एकदमै, यो त हाम्रो दैनिक यथार्थ नै बनिसक्यो।
त्यही त। अनि उता देश चलाउने जिम्मा पाएका मानिसहरू भने सिंहदरबारभित्र को कुन कुर्सीमा बस्ने र खै कसको कुर्सी कसरी तान्ने भन्ने म्युजिकल चेयरको खेलमै व्यस्त छन्।
हो, सुन्दा अलि तितो लाग्छ तर सत्य यही हो।
आजको यस गहिरो अध्ययन अर्थात् विस्तृत विश्लेषणमा हामी प्रवेश गर्दैछौँ। आज हामीले नेपालको अवस्था, राजनीति, अर्थतन्त्र र जनताको अवस्था भन्ने निकै महत्त्वपूर्ण स्रोत सामग्रीको चिरफार गर्नेछौँ।
हजुर, यो निकै सान्दर्भिक विषय हो।
आजको हाम्रो मुख्य मिसन भनेको नै यो राजनीतिक भताभुङ्ग अवस्था, दिनदिनै च्यापिँदै गएको अर्थतन्त्र र अघि हामीले कुरा गरेको विमानस्थलमा देखिने त्यो आँसु, यी तीनवटा कुराहरू बीचको गाँठो कसरी एकै ठाउँमा जोडिएको छ भनेर खोतल्नु हो।
यो साँच्चीकै नै एउटा यस्तो तस्बिर हो जसले जो कोहीलाई पनि झकझकाउँछ। मतलब यो केवल केही तथ्याङ्क वा पत्रपत्रिकाको हेडलाइन मात्र पक्कै होइन।
पक्कै पनि होइन।
यो त एउटा सिङ्गो पुस्ताको यथार्थ हो नि। हामीले आज छलफल गर्न लागेका यी विषयहरू, चाहे त्यो राजनीतिको कुरा होस् वा अर्थतन्त्रको कुरा होस्, यी सबैले एउटा सामान्य मानिसको भान्सामा आज के पाक्छ र भनौँ न एउटा बच्चाले कस्तो स्कुलमा पढ्न पाउँछ भन्ने कुराको प्रत्यक्ष निर्धारण गरिरहेका हुन्छन्।
हजुर, हो, सिधै जोडिएको हुन्छ।
त्यही भएर यी सबै तारहरू भित्रभित्रै कसरी जोडिएका छन् भन्ने नबुझिकन बाहिरबाट हेरेर मात्र यो अवस्थाको गहिराई नाप्न सकिँदैन भन्ने मलाई लाग्छ।
एकदम सही कुरा गर्नुभयो। त्यसो भए सिधै समस्याको जरोमै जाउँ न त।
हुन्छ, जाउँ।
हाम्रो स्रोत सामग्रीले सबैभन्दा ठूलो रोगको रूपमा यो राजनीतिक अस्थिरतालाई औँल्याएको छ। भन्न त चिया पसलदेखि सबैतिर सबैले भन्छन् राजनीति बिग्रियो, नेताले काम गरेनन्, तर यो काम नगर्ने के भन्छ मेकानिजम चाहिँ खासमा कस्तो हुँदो रहेछ?
यो बुझ्न जरुरी छ।
यसलाई एउटा उदाहरणबाट हेरौँ। मानौ देश भनेको एउटा बस हो जुन ओह्रालो बाटोमा गुडिरहेको छ, तर स्टेरिङ कसले समात्ने भनेर दुई तीनजना ड्राइभरहरू आपसमै हानाहान गरिरहेका छन्।
अनि सबैभन्दा डरलाग्दो कुरा त के भने नि, त्यो हानाहानको बीचमा कसैको पनि ध्यान ब्रेकमा छैन।
त्यही त।
न त अगाडि कस्तो भिड आउँदैछ भन्नेमै कसैको ध्यान छ। यो अस्थिरताको असर ठ्याक्कै कसरी पर्छ भनेर अलिक गहिराइमा गएर हेर्ने हो भने नि, जब एउटा सरकार 9 महिना वा 1 वर्षमा फेरिन्छ नि, तब मन्त्री मात्र फेरिँदैनन्।
भन्नुहोस् न।
नयाँ मन्त्री आएपछि मन्त्रालयका सचिवहरू फेरिन्छन्।
ए, पुरै टिम नै चेन्ज हुन्छ।
हो नि, विभागका महानिर्देशकहरू फेरिन्छन्। मानौ कुनै एउटा विदेशी कम्पनीले नेपालमा आएर जलविद्युत आयोजना वा कुनै ठूलो फ्याक्ट्री खोल्नको लागि फाइल अगाडि बढाएको थियो। आधा काम सकिएको हुन्छ, तर मन्त्री र सचिव फेरिएपछि त्यो फाइल फेरि खै भनौँ न जिरोबाटै सुरु गर्नुपर्ने अवस्था आउँछ।
बाफरे, भनेपछि त्यो विदेशी लगानीकर्ता वा स्वदेशी नै किन नहोस्, ऊ त वाक्क भएर आफ्नो पैसा अर्कै देशमा पो लिएर जाने भयो त, होइन र?
बिल्कुल त्यही भइरहेको छ। पुँजी भनेको एकदमै कातर हुन्छ के, जहाँ सुरक्षा र स्थिरता देख्छ पुँजी त्यहाँ मात्र बस्छ।
हो, अर्थशास्त्रको नियम नै त्यही हो।
जब सरकार पछि नीतिहरू रातारात परिवर्तन हुन्छन्, तब कुनै पनि दीर्घकालीन पूर्वाधारका योजनाहरू अगाडि बढ्नै सक्दैनन्। एउटा पुल बन्न 10 वर्ष लाग्नुको पछाडि ठेकेदारको मात्र दोष हुँदैन नि।
अरू कसको हुन्छ त?
त्यो पुलको बजेट पास गर्ने र अनुगमन गर्ने निकायमा हुने निरन्तरको हेरफेरले पनि ठूलो भूमिका खेलेको हुन्छ।
बुझियो।
अनि यही कारणले गर्दा विदेशी लगानी फ्रिज हुन्छ, देशभित्रै पनि नयाँ उद्योगहरू खुल्दैनन् र अन्ततः हाम्रो अर्थतन्त्रको इन्जिनमै खिया लाग्न सुरु हुन्छ।
राजनीतिले अर्थतन्त्रको इन्जिनमा कसरी खिया लगाउँछ भन्ने कुरा त छर्लङ्गै भयो। तर इन्जिन लोकिए पनि खै आम मानिसको दैनिक खर्च त रोकिँदैन नि त।
अह, रोकिँदैन, झन बढ्छ।
यहाँनिर हामीले अर्थतन्त्रको अलिकति फरक चित्र देख्छौँ। स्रोतले पनि नेपालको अर्थतन्त्र अत्यन्तै चुनौतीपूर्ण अवस्थामा छ भनेर प्रष्ट पारेको छ। बजारमा गयो दाल चामल तेलदेखि ग्यास सिलिन्डरसम्मको मूल्य छोइसक्नु छैन।
एकदमै आकाशिएको छ महँगी।
यसलाई बुझ्नको लागि एउटा प्रेसर कुकरको कल्पना गरौँ न।
यो प्रेसर कुकरको उपमा एकदम सान्दर्भिक छ यहाँनिर। यसलाई यसरी हेरौँ, मानिसको आम्दानी वा महिनाको तलब भनेको त्यो कुकरको बिर्को हो, जुन एकदमै कसिलो गरी बन्द छ, मतलब बढ्दै बढ्दैन। तर बजारको जुन महँगी छ नि, त्यो भनेको भित्र उम्लिरहेको पानीको बाफ हो।
ओहो, अनि आम्दानी उही छ, खर्च बढिरहेको छ।
हो त नि। जब आम्दानी 20,000 छ, तर घर भाडा, स्कुलको फी र भान्साको खर्च गरेर महिनाको 30,000 पुग्छ, तब त्यो बाफको प्रेसर त बढ्दै जान्छ नि।
अनि त्यो बाफ कतै न कतैबाट त निस्कनै पर्छ। कि त मानिसहरू ऋणको पासोमा पर्छन्, कि त त्यो कुकर नै विस्फोट हुन्छ।
ठ्याक्कै।
मलाई यहाँनिर एउटा प्रश्न सोध्न मन लाग्यो। जब कमाईभन्दा खर्च धेरै हुन्छ, तब एउटा सामान्य परिवारले त्यो गणितलाई आखिर कतिन्जेल धान्न सक्छ र?
धान्नै सक्दैनन्। र यहीँबाट एउटा गम्भीर सामाजिक सङ्कट सुरु हुन्छ।
कस्तो सङ्कट?
मानिसले आफ्नो दैनिक आवश्यकता पूरा गर्न जब छिमेकी वा साहुकारसँग ऋण लिन थाल्छ नि, र त्यो ऋण तिर्न फेरि अर्को ऋण लिन्छ, तब ऊ एउटा कहिले नसकिने दुष्चक्र अर्थात् डेप्ट ट्र्यापमा फस्छ।
निकै डरलाग्दो अवस्था।
अर्थतन्त्रको तथ्याङ्कमा हामीले खै मुद्रास्फीति बढ्यो वा इन्फ्लेसन भयो भनेर त सजिलै भनिदिन्छौँ, तर ग्राउन्ड रियालिटीमा यसको अर्थ के हो थाहा छ?
के हो नि?
यसको अर्थ हो मानिसहरूले मासु खान छोड्नु, चाडबाडमा छोराछोरीलाई नयाँ लुगा नकिन्नु वा कोही बिरामी पर्दा अस्पताल जानुको सट्टा घरमै सिटामोल खाएर सहेर बस्नु।
सुन्दा पनि एकदमै मन भारी भएर आउँछ। र यही बिन्दुमा आएर अघि हामीले सुरुवातमा कुरा गरेको त्यो विमानस्थलको दृश्य ठ्याक्कै जोडिन्छ।
हो, एकदम सही ठाउँमा जोड्नुभयो।
मानिसहरू रहरले भनौँ न राम्रो गाडी चढ्न वा विलासी जीवन बिताउन मात्र विदेश गइरहेका पक्कै छैनन्। उनीहरू त त्यो प्रेसर कुकर पड्किनुबाट बच्नका लागि भागिरहेका हुन्।
आफ्नो परिवारलाई भोकै मर्न नदिनका लागि।
त्यही त। देशभित्र रोजगारीका अवसरहरू शून्य प्राय हुँदै गएपछि खाडीका देशहरू मलेसिया वा कोरिया गएर पसिना बगाउनु आम युवाको नियति बनेको छ अहिले।
यहाँनिर एउटा अत्यन्तै गहिरो र अलिकति तितो यथार्थ पनि लुकेको छ नि।
के यथार्थ?
जसलाई हामी ब्रेन ड्रेन वा लेबर ड्रेन भनिरहेका छौँ, त्यसले एकातिर देशलाई भित्रभित्रै खोक्रो बनाउँदैछ, तर अर्कोतिर त्यही बाहिरिएको युवा जनशक्तिले पठाएको रेमिटेन्सले अर्थात् विप्रेषणले नै यो देशको सास टिकाइराखेको छ।
एकछिन एकछिन है, यो कुरालाई अझै प्रष्ट पारौँ त।
हजुर।
देशभित्र केही उत्पादन हुँदैन, उद्योगधन्दा बन्द छन्, व्यापार घाटा आकाशिएको छ भन्यौँ हामीले। अर्थशास्त्रको सामान्य नियम अनुसार त यस्तो देशको अर्थतन्त्र उहिले कोल्याप्स हुनुपर्ने, अर्थात् टाँड पल्टिनुपर्ने होइन र? तर नेपाल त चलिरहेकै छ त।
हो, किनकि ती युवाहरू जो 50 डिग्रीको घाममा इँटा बोकिरहेका छन् नि, उनीहरूले पठाएको पैसाले यहाँको अर्थतन्त्रलाई ढल्न दिएको छैन। र यहाँनिर सबैभन्दा विडम्बनापूर्ण कुरा के छ भने नि, यही रेमिटेन्स नै हाम्रो अस्थिर राजनीतिको लागि एउटा लाइफ ज्याकेट बनेको छ।
लाइफ ज्याकेट कसरी?
सोच्नुहोस् त, यदि ती लाखौं युवा विदेश नगई स्वदेशमै बेरोजगार बसेका हुन्थे र उनीहरूका परिवार भोक भोकै हुन्थे भने अवस्था के हुन्थ्यो?
के हुन्थ्यो र?
उनीहरू त सडकमै उत्रिन्थे नि, विद्रोह हुन्थ्यो।
ए, भनेपछि युवाहरू विदेश गएर पैसा पठाउने हुनाले परिवारको पेट पालिएको छ।
हो नि।
अनि परिवार भोको नभएपछि सरकारलाई खै रोजगारी खै विकास भनेर सडकमा आएर कसैले प्रश्न गर्दैन, जसले गर्दा नेताहरूलाई अर्थतन्त्र सुधार्ने कुनै दबावै परेन। उनीहरू ढुक्कले आफ्नो सत्ताको खेलमा लागिरहन पाए।
ठ्याक्कै।
यो त साँच्ची नै एउटा डरलाग्दो के भन्छ क्याच 22 वा विरोधाभास पो रहेछ।
हो, यो प्रणालीलाई बचाउने काम त्यही वर्गले गरिरहेको छ जसलाई यो प्रणालीले सबैभन्दा बढी दुःख दिएर देशबाट लखेटेको छ।
कस्तो विडम्बना है।
अब यही युवा पलायनले ल्याएको अर्को सङ्कटलाई पनि हेरौँ न। जो मानिसहरू देशमै बसेका छन् उनीहरूको अवस्था झन कस्तो छ त?
त्यो पनि महत्त्वपूर्ण पाटो हो।
शिक्षा र स्वास्थ्य जस्ता आधारभूत कुराहरू जुन राज्यले सित्तैमा वा एकदमै सस्तोमा दिनुपर्ने हो, ती आज पुरै व्यापारीकरण भएका छन्।
ओ, स्रोतमा पनि यो कुरालाई एकदमै जोड दिएको छ। सरकारी स्कुलहरूको गुणस्तर खस्कन्दो छ अनि अलिकति राम्रो शिक्षा दिन मन लाग्ने बित्तिकै बोर्डिङ स्कुलको चर्को फी तिर्नुपर्छ।
एकदम सही।
अनि अस्पतालको कुरा झन कहाली लाग्दछ।
सामान्य अपरेसन गर्नु पर्यो भने पनि मानिसको घर खेत नै बन्धक राख्नुपर्ने अवस्था छ।
हो नि।
यो त एउटा यस्तो चुहिएको बाल्टी जस्तो भयो नि, जहाँबाट पानी अर्थात् हाम्रो युवा जनशक्ति बाहिर गइरहेको छ। तर त्यो बाल्टी टाल्ने साधन अर्थात् गुणस्तरीय शिक्षा र स्वास्थ्य, त्यो पनि आम मानिसको पहुँचभन्दा धेरै बाहिर छ।
एकदमै सटिक उपमा दिनुभयो। यो दुष्चक्र कसरी काम गर्छ भने नि, जब शिक्षा महँगो हुन्छ, सामान्य परिवारका बच्चाहरूले राम्रो सिप सिक्न पाउँदैनन्। सिप नभएपछि देशभित्र नवीन सोच र उद्यमशीलताको विकास हुँदैन। अनि फेरि त्यही अवसरको अभाव खडा हुन्छ र मानिस विदेशिन बाध्य हुन्छ।
अनि त्यहाँबाट सिप सिकेर आउँछन् कि उतै बस्छन् भन्ने अर्को चिन्ता।
हो त नि। अनि दक्ष जनशक्ति विदेशिएपछि यहाँ अस्पतालमा काम गर्ने राम्रा डाक्टर वा स्कुलमा पढाउने राम्रा शिक्षकहरूको पनि अभाव हुन्छ।
जसले गर्दा बाँकी रहेका सेवाहरू झनै कमजोर बन्छन्।
ठ्याक्कै।
यो एउटा यस्तो चक्र हो जसले समाजको पिँधमा रहेका मानिसलाई कहिल्यै माथि उठ्नै दिँदैन।
सुन्दै जाँदा लाग्छ यी सबै सङ्कटहरू मानिसले नै बनाएका हुन्, राजनीतिज्ञले गरेका गल्ती, नीति निर्माताका कमजोरी। तर हाम्रो स्रोत सामग्रीले अर्को एउटा पाटो पनि देखाएको छ नि, प्रकृतिको मार।
हजुर, नेपाल भौगोलिक रूपमा निकै संवेदनशील ठाउँमा छ।
हरेक वर्ष मनसुन सुरु भएपछि बाढी र पहिरोले सयौंको ज्यान लिन्छ, हिउँदमा आगलागी हुन्छ।
हो, नेपालको भूगोल नै यस्तो छ कि विपदको जोखिम यहाँ सधैँ रहन्छ।
तर यहाँनिर हामीले प्राकृतिक प्रकोप र विपद बीचको फरक बुझ्न एकदमै जरुरी छ।
कस्तो फरक?
धेरै पानी पर्नु वा पहिरो खस्नु भनेको प्राकृतिक कुरा हो, तर त्यो पहिरोमा परेर मानिसको ज्यान जानु वा बाढीले बस्ती बगाउनु चाहिँ हाम्रो व्यवस्थापनको कमजोरी हो।
रोक्नुहोस् है, यो कुरामा म अलिकति असहमत हुन खोजेँ।
भन्नुहोस् न।
प्राकृतिक रूपमा आउने बाढीलाई वा भिरालो जमिनमा खस्ने पहिरोलाई सरकारले कसरी रोक्न सक्छ र? यो त प्रकृतिको नियम हो नि। यसमा पनि राजनीतिक नेतृत्वलाई नै दोष दिनु अलि अन्याय भएन र?
तपाईँको प्रश्न एकदम जायज छ। पानी पर्नु पक्कै पनि प्रकृतिको नियम हो, तर पानी पर्ने समय अगावै जोखिमयुक्त ठाउँका मानिसहरूलाई सुरक्षित स्थानमा सार्नु त प्रकृतिको नियम होइन नि, होइन र?
हो, त्यो त मानिसकै हातमा छ।
पूर्व सूचना प्रणालीलाई गाउँ गाउँसम्म पुर्याउने, विपद आउनु अघि नै उद्धारका सामग्री र बोटहरूको व्यवस्था गर्ने र खोलाको किनारमा वा पहिरोको जोखिम भएको भिरमा बस्ती बस्नै नदिने, यी सबै काम त मानवीय नियन्त्रणभित्रका हुन् नि।
त्यसो भन्दा चाहिँ कुरा बुझियो।
तर अघि हामीले सुरुवातमा कुरा गरेको राजनीतिक अस्थिरता फेरि ठ्याक्कै यहीँ जोडिन्छ।
कसरी जोडिन्छ विपद र राजनीति?
विपद व्यवस्थापन भनेको दीर्घकालीन तयारी हो, तर जब मन्त्रीहरूको ध्यान भोलि सरकार रहन्छ कि रहँदैन भन्नेमै हुन्छ नि, तब उनीहरूले अर्को वर्ष आउने बाढीको लागि आजै बजेट छुट्याएर पूर्व तयारी गर्ने फुर्सदै पाउँदैनन्।
ए, कुरो त्यसो पो हो।
अनि विपद आइसकेपछि हेलिकप्टरमा गएर राहत बाँड्नु र भनौँ न फोटो खिचाउनुमै हाम्रो व्यवस्थापन सीमित हुन पुग्छ।
भनेपछि पानी प्रकृतिको कारणले पर्छ, तर मानिसको ज्यान चाहिँ त्यही अव्यवस्था र पूर्व तयारीको अभावले जान्छ।
एकदमै सही।
यति धेरै कुरा भइरहँदा राजनीति लथालिङ्ग छ, भान्साको खर्चले पिरोलेको छ, छोराछोरी विदेशमा छन् र वर्षा लाग्ने बित्तिकै घर बगाउँछ कि भन्ने डर छ। यस्तो अवस्थामा मानिसहरूको मनोविज्ञान चाहिँ कस्तो होला त?
निकै जटिल छ।
स्रोतले भनेको छ कि मानिसहरूमा अहिले चरम निराशा पनि छ, तर सँगसँगै आशा पनि छ। यो अलिकति अनौठो लाग्दैन? यति धेरै शास्ति खेप्दा पनि मानिसले यो घर अर्थात् देश भत्काएर पुरै माया मारिसकेका छैनन्। देशप्रतिको माया अझै गहिरो देखिन्छ नि।
हो, यो नेपाली समाजको एउटा अत्यन्तै अध्ययन गर्न लायक र भनौँ न सुन्दर पाटो पनि हो।
कसरी?
जतिसुकै असन्तुष्टि भए पनि नागरिकको मनमा देशप्रतिको लगाव मिटिएको छैन। मानिसहरू नेतृत्वसँग रुष्ट पक्कै छन्, प्रणालीका प्वालहरूसँग वाक्क भएका छन्।
चिया पसलदेखि सामाजिक सञ्जालसम्म जताततै आक्रोश सुनिन्छ नि।
हो, सुनिन्छ, तर त्यो आक्रोशको पछाडि यो देश कहिल्यै बन्दैन भन्ने निष्कर्षभन्दा पनि यो देश यसरी चल्नु हुँदैनथ्यो भन्ने गहिरो पीडा लुकेको छ, मैले बुझेसम्म।
एकदमै मार्मिक कुरा।
त्यो पीडाभित्र अझै पनि एउटा सानो झिल्को बाँकी छ नि, जसले भोलि कसैले आएर यो प्रणालीलाई सही बाटोमा हिँडाइदेला कि भन्ने आशा राख्छ।
र त्यो बाटो खै के हुन सक्छ त? स्रोत सामग्रीले केही समाधानका उपायहरू पनि अगाडि सारेको छ।
हजुर, औल्याएको छ।
जस्तै?
पहिलो शर्त भनेको स्थिर सरकार हो भनेको छ। त्यसपछि नीतिगत तहमा हुने भ्रष्टाचारको अन्त्य, युवाहरूलाई स्वदेशमै उद्यम गर्ने वातावरण र शिक्षा तथा स्वास्थ्यमा गरिने सुधार। कुरा सुन्दा त यिनै हुन् नि समाधान, होइन र? हो, यी कुराहरू नै आधारभूत शर्त हुन्। स्थिर सरकार भयो भने लगानीकर्ताले पत्याउँछन्। भ्रष्टाचार घट्यो भने एउटा सामान्य युवाले सरकारी अफिसमा गएर बिना घुस आफ्नो सानो कम्पनी दर्ता गर्न सक्छ।
अनि त्यसले रोजगारी बढाउँछ।
एकदमै। जब देशभित्रै साना साना व्यवसायहरू फस्टाउँछन् नि, तब रोजगारी आफै सृजना हुन्छ अनि बल्ल बाहिरिने युवाको लड्को कम हुन्छ।
सुन्दा यी समाधानका उपायहरू एकदमै पर्फेक्ट सुनिन्छन्।
सुनिन्छन् नि।
तर अघि हामीले एउटा क्याच 20को कुरा गरेका थियौँ। मलाई यहाँनिर अर्को ठूलो क्याच 20 देखिरहेको छ नि।
कस्तो क्याच 20?
विचार गरौँ त, अर्थतन्त्र सुधार्न र राम्रो नीति बनाउन एउटा स्थिर र इमान्दार सरकार चाहिन्छ, हो?
हो।
तर एउटा इमान्दार सरकार कसरी आउँछ? चुनावबाट। चुनावमा सही नेतृत्व छनौट गर्नको लागि प्रश्न गर्न सक्ने सचेत र ऊर्जावान युवा जनशक्ति स्वदेशमै हुनुपर्छ।
कुरा त सही हो।
तर ती युवाहरू त देशको अवस्था देखेर वाक्क हुँदै अघि हामीले भनेजस्तै मलेसिया र खाडीतिर पसिना बगाइरहेका छन्। अब यहाँ प्रश्न उठ्छ नि, युवा नभई गतिलो सरकार आउँदैन र गतिलो सरकार नभई युवालाई देशमा बस्ने वातावरण बन्दैन। यो गाँठो कहाँबाट फुकाउने? सुरुवात कसले गर्ने त?
यो एकदमै तार्किक र गम्भीर प्रश्न उठाउनुभयो।
होइन त?
हो, यो क्याच 20 तोड्नको लागि माथिबाट कुनै जादुको छडी पक्कै आउँदैन। यसको सुरुवात बटम अप एप्रोच अर्थात् तलैबाट हुनुपर्छ।
तलबाट भनेको?
मतलब सबै युवा देश बाहिर त छैनन् नि। जो यहाँ छन् उनीहरूमा अहिले चेतनाको स्तर निकै बढेको छ। स्थानीय तहका चुनावहरूमा हामीले केही फरक नतिजाहरू देख्न थालिसकेका छौँ नि।
ए अँ, नयाँ अनुहारहरू आइरहेका छन्।
हो, जहाँ परम्परागत पार्टीका सट्टा काम गर्न सक्ने नयाँ अनुहारहरूले अवसर पाइरहेका छन्। अर्को कुरा, विदेशमा भएका युवाहरूले भौतिक रूपमा यहाँ भोट हाल्न नपाए पनि एकदमै रहन्छ।
उनीहरूको प्रभाव त रहन्छ।
उनीहरूको आवाज र चेतनाले गाउँमा रहेका आफ्ना परिवारको मतदान गर्ने निर्णयलाई ठूलो प्रभाव पारिरहेको हुन्छ। साना साना नागरिक अभियानहरू, वडास्तरमा हुने प्रश्नोत्तर र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, यी साना कदमहरूले नै बिस्तारै त्यो ठूलो गाँठोलाई खुकुलो बनाउन थाल्छन्।
भनेपछि परिवर्तन एउटै ठूलो झट्कामा नभएर साना तर निरन्तरका धक्काहरूबाट आउने रहेछ।
ठ्याक्कै त्यही हो।
ल, आजको यो समग्र छलफललाई एउटा बिन्दुमा ल्याएर जोड्ने हो भने हामीले के पायौँ त? देशको राजनीतिको स्टियरिङ सम्हाल्नेहरूको म्युजिकल चेयरले अर्थतन्त्रको इन्जिनलाई रोकिदिएको छ। तलब र महँगी बीचको फराकिलो खाडोलले प्रेसर कुकरमा बाफ भर्ने काम गरेको छ अनि त्यही बाफको प्रेसर खप्न नसकेर हाम्रो ऊर्जाशील पुस्ता विदेशिन बाध्य छ।
हजुर।
तर विडम्बना, त्यही बाहिरिएको पुस्ताले पठाएको पैसाले राजनीतिज्ञहरूलाई सुध्रिनुपर्ने दबावबाट जोगाइरहेको छ। साथसाथै जब प्रकृतिको विपद आउँछ तब पूर्व तयारीको अभावमा त्यही सामान्य नागरिक नै मारमा पर्छ।
हो नि।
यति हुँदाहुँदै पनि मानिसहरूको चेतना र देशप्रतिको माया मरेको छैन, जुन नै भविष्यको एकमात्र आशा हो।
यो समग्र चित्रलाई बुझ्ने सबैभन्दा स्पष्ट तरिका नै यही हो मलाई लाग्छ। समस्याहरू एउटा अर्कोसँग यति गहिरोसँग जेलिएका छन् कि एउटालाई मात्र तानेर फुकाउन सकिँदैन।
पक्कै पनि।
तर जहाँ चेतना जीवित रहन्छ नि, त्यहाँ सुधारको ढोका कहिल्यै पूर्ण रूपमा बन्द हुँदैन।
एकदमै सही कुरा। र अब आजको यो गहिरो अध्ययनलाई यहीँ बिट मार्नु अघि यो स्रोत सामग्रीले देखाएको चित्रभन्दा अलिकति पर गएर एउटा फरक तर निकै शक्तिशाली सम्भावनाको बारेमा सोचौँ त।
के हो र त्यो?
अहिले हाम्रा लाखौं युवाहरू अवसरको खोजीमा युरोप, अस्ट्रेलिया, कोरियादेखि खाडीसम्म पुगेका छन्। हामीले यसलाई ब्रेन ड्रेन वा देश खाली भएको रूपमा मात्र हेरिरहेका छौँ।
हजुर।
तर एकपटक कल्पना गरौँ त, यी युवाहरूले त्यहाँ गएर केवल पैसा मात्र त कमाएका छैनन् नि, उनीहरूले त्यहाँको सिस्टम देखेका छन्।
एकदम सही कुरा।
त्यहाँ सार्वजनिक यातायात कसरी समयमै चल्छ, आफूले तिरेको ट्याक्सले कसरी चिल्ला बाटोहरू बन्छन् र त्यहाँका नेताहरू जनताप्रति कसरी उत्तरदायी हुन्छन् भन्ने कुरा उनीहरूले आफ्नै आँखाले देखेका छन्, भोगेका छन्।
अनि त्यसको अपेक्षा यहाँ पनि गर्छन्।
हो त नि। अब सोचौँ त, भोलि जब यो सिङ्गो पुस्ता त्यो विश्वव्यापी अनुभव, नयाँ सीप र सुशासन यस्तो पो हुँदो रहेछ भन्ने स्पष्ट चेतना बोकेर स्वदेश फर्किनेछ, के त्यो ग्लोबल अनुभव सहितको पुस्ताले यहाँको यो पुरानो खिया लागेको र अस्थिर राजनीतिको जगलाई पुरै भत्काएर एउटा नयाँ युगको सुरुवात गर्न सक्ला?
निकै गहिरो प्रश्न।
के यो देशले गुमाएको ऊर्जा भोलि सबैभन्दा ठूलो क्रान्तिको रूपमा फर्केर आउला? यो प्रश्नमाथि विचार गर्दै आजको हाम्रो यस विस्तृत विश्लेषणलाई हामी यहीँ अन्त्य गर्छौं। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।